जब एउटा अंग्रेज अफिसरले रिसाएर कालिय नागको मूर्तिमा गोली चलायो तब त्यहाँबाट कुनै चिनगारी होइन बरु ताजा रगत बग्न थाल्यो। त्यो त्यही कालिय नागको कहानी हो जो भगवान श्रीकृष्णको एक श्रापका कारण ढुङ्गाको मूर्तिमा परिणत भएको थियो। कथा सुरु हुन्छ सर्प र गरुडको दुश्मनीबाट। पंक्षीराज गरुड नागहरूलाई मारेर खाने गर्थे। गरुडबाट ज्यान जोगाउनको लागि कालिय नाग विभिन्न ठाउँमा लुकेर बस्न थाल्यो, तर गरुडबाट सुरक्षित महसुस गर्न सकेन। त्यसपछि कालियलाई थाहा भयो कि यमुना नदीको कुनै एक ठाउँमा ऋषि सौभारिकको श्रापको कारणले पंक्षीराज गरुड जान सक्दैनन्। तब ज्यान जोगाउन कालिय नाग आफ्नो पत्नीसहित यमुना नदीको त्यही ठाउँमा गएर लुक्यो। कालिय नागको खतरनाक विषका कारण यमुनाको पानी कालो र विषालु हुन थाल्यो र त्यही पानी पिएर धेरै गाईहरू र चराहरू मर्न थाले। तर जब भगवान श्रीकृष्णलाई यो कुरा थाहा भयो तब भगवान आफ्नो बल ल्याउने बहानामा यमुनाभित्र प्रवेश गर्नुभयो र त्यहाँ कालिय नागसँग युद्ध गरी त्यसलाई परास्त गरेर त्यसको टाउकोमा गएर नाच्नुभयो। त्यसपछि कालिय नागको पत्नीहरूको गुहार पश्चात भगवान वासुदेवले कालिय नागलाई जिउँदो छोडिदिनुभयो र आज्ञा गर्नुभयो, कालिय नाग अब पवित्र यमुना छोडेर समुद्रमा जानेछ। त्यसपछि कालिय आफ्नो परिवारसहित यमुना छोडेर समुद्रतर्फ जान भनेर हिँड्यो र जाने बेलामा भगवानले कालियलाई चेतावनी दिनुभयो, पछाडि फर्केर नहेर्नु, यदि पछाडि फर्केर हेऱ्यौ भने तिमी ढुङ्गाको मूर्तिमा परिणत हुनेछौ। भगवानको त्यस चेतावनीलाई ध्यानमा राख्दै कालिय जब अगाडि बढ्न थाल्यो तर त्यसको मनमा एकचोटि वज्रको सीमा नजिकै जैत गाउँ पुग्ने बित्तिकै अन्तिम पटक भए पनि वृन्दावनतर्फ हेर्ने विचार आउन थाल्यो। तर जब कालियले फर्केर वृन्दावनतर्फ हेऱ्यो तत्काल ढुङ्गाको मूर्तिमा परिणत हुन पुग्यो। भनिन्छ आज पनि कालियको पुच्छर जैत गाउँदेखि वृन्दावनसम्म चाहिँ जमिनभित्र रहेको छ। तर जब हजारौँ वर्षपछि भारतमा अङ्ग्रेजको शासन आयो तब अङ्ग्रेज अधिकारीहरूलाई यो कुरामा कदापि विश्वास लागेन। उनको एउटा टिमले कालिय नागको चाहिँ मूर्ति खोदेर परीक्षण गर्ने निर्णय गर्यो। तर खन्दा खन्दा मूर्तिको अन्त पत्ता लगाउन नसकेपछि रिसले चुर भएर एउटा अङ्ग्रेज अधिकारीले आफ्नो बन्दुक निकाली मूर्ति फुटाउने चेष्टा गर्यो। गोलीको चोटले मूर्तिमा घाउ बन्नु पुग्यो र त्यो घाउबाट रगत बग्न थाल्यो र त्यो घटना देखेर डरले अत्तालिएर अङ्ग्रेजहरूको भागाभाग भयो र आज पनि वज्र नजिकै जैत गाउँमा कालिय नागको त्यो मूर्ति रहेको छ। र कमेन्टमा वृन्दावन बिहारी भगवान श्रीकृष्णको लागि जय श्रीकृष्ण अवश्य लेख्नुहोला।